हम अपने घर, देह की मिट्टी से बड़ी दूर, आओ चले हम अपने घर। चांद तारों से दूर, इन नजारों से दूर, चांद तारों से दूर, इन नजारों से दूर, प्यारा प्यारा लगे है अपना घर। देह की मिट्टी से बड़ी दूर, आओ चले हम अपने घर। जहाँ रहते हैं प्यारे प्यारे शिव बाबा, ज्योति स्वरूप उनका मन में है मेरे जागा। जहाँ रहते हैं प्यारे प्यारे शिव बाबा, ज्योति स्वरूप उनका मन में है मेरे जागा। सबसे निराला रूप है उनका, जग पे है छाया जादू जिनका। चांद तारों से दूर, इन नजारों से दूर, प्यारा प्यारा लगे है अपना घर। देह की मिट्टी से बड़ी दूर, आओ चले हम अपने घर।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असोज 29 गते बिहिबार, तदनुसार 15/10/2020 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, नाजुकपना पनि देह अभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार तिमी बच्चाहरूमा हुनु हुँदैन। दुःख, सुख, मान, अपमान सबै सहन गर्नुपर्छ। बाबु भन्दै हुनुहुन्छ, नाजुकपना पनि देह अभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार हुन्। त्यसैले बाबु भन्नुहुन्छ, तिमी बच्चाहरूमा रिसाउनु, रुनु यी कमजोरीहरू, आसुरी संस्कारहरू हुनु हुँदैन। दुःख, सुख, मान, अपमान सबै सहन गर्नुपर्छ, किनकि बाबाले सबैलाई यति उच्च प्रालब्धि दिँदै हुनुहुन्छ, देवी देवता बनाउँदै हुनुहुन्छ। त्यसैले हामी भित्र भएका कमजोरीहरू, आसुरी संस्कारहरू सबै हटाउनु पर्दछ र सबै कुरा सहन गर्दै जान्छौँ भने नि हामी उच्च प्रालब्धि, श्रेष्ठ प्राप्ति गर्न सक्छौँ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सेवामा ढिलापन आउने मुख्य कारण के हो? सेवामा ढिलापन आउने मुख्य कारण के हो बाबा सोध्दै हुनुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, जब देह अभिमानको कारण एक अर्काको कमजोरीहरू हेर्न थाल्छौ अनि सेवामा ढिलापन आउँछ। जब देह अभिमानको कारणले जब एक अर्काको कमजोरीहरू हेर्न थालिन्छ तब बाबु भन्नुहुन्छ सेवामा ढिलापन आउँछ। आपसमा नमिल्नु पनि देह अभिमान हो। म फलानासँग चल्न सक्दिनँ, म यहाँ बस्न सक्दिनँ, यो नाजुकपना हो। बाबाले सबैलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ। हर परिस्थितिमाथि सामना गर्ने शक्ति बाबाबाट मिलिरहेको हुन्छ।
एडजस्ट हुने शक्ति बाबाबाट मिलिरहन्छ। पनि बाबा भन्नुहुन्छ आपसमा नमिल्नु, म फलानासँग चल्न सक्दिनँ, म यो ठाउँमा बस्न सक्दिनँ, यो भन्नु पनि नाजुकपना हो। यो बोली मुखबाट निस्किनु अर्थात् काँडा बन्नु, अवज्ञाकारी बन्नु हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी रुहानी सेना हौ, त्यसैले आदेश मिल्ने बित्तिकै हाजिर हुनुपर्छ। त्यसैले हाम्रो मुखबाट कहिले यस्तो बोली बोल्नु हुँदैन। बोली निस्कन्छ माना हामी काँडा बनिरहेका छौँ, बाबाको आज्ञाकारी बनिरहेका छैनौँ, बाबाको आज्ञालाई हामीले अवज्ञा गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी रुहानी सेना हौ, त्यसैले जो बाबाको आदेश मिल्छ, श्रीमत मिल्छ, त्यसलाई हामीले तुरुन्त हाजिरको पाठ निभाउनु छ। कुनै पनि कुरामा आनाकानी गर्नु हुँदैन। बाबाको आज्ञा सो आज्ञा, हैन, हाजिरको पाठ निभाउनु छ। कुनै पनि कुरामा आनाकानी गर्नु हुँदैन। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई पहिला पहिला यो शिक्षा मिल्छ, आफूलाई आत्मा निश्चय गर, देह अभिमान छोडेर देही अभिमानी बन्नु छ। म आत्मा हुँ, देही अभिमानी बने भने मात्रै बाबालाई याद गर्न सक्छु। बाबा यो अभ्यास गराउँदै हुनुहुन्छ कि बाबाको अगाडि जब हामी बस्छौँ, बाबाको यादमा बस्छौँ, मुरली सुन्नको लागि बस्छौँ, त यो स्मृति रहोस् कि म आत्मा हुँ। जब यो स्मृतिमा पुरा रहन्छौँ अनि नै हामीले बाबाको याद गर्नुको साथसाथै मुरलीको पोइन्टहरूलाई बुद्धिमा राख्न सकिन्छ। त्यो हो अज्ञानकाल, यो हो ज्ञानकाल। ज्ञान एक त बाबाले मात्रै दिनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, अर्थात् उहाँको कुनै मनुष्य आकार छैन। जसको मनुष्यको आकार छ उनलाई भगवान भन्न सकिँदैन। आत्माहरू त सबै निराकारी छन्, तर देह अभिमानमा आउनाले आफूलाई आत्मा भन्ने भुलेका छन्। अब बाबा भन्नुहुन्छ, तिमी फर्केर जानु छ, आफूलाई आत्मा सम्झ, आत्मा सम्झेर बाबालाई याद गर, तब जन्म जन्मान्तरको पाप भस्म हुन्छ, अरू कुनै उपाय छैन। बाबा भन्नुहुन्छ, आत्मा सम्झेर जब बाबालाई याद गर्छौँ अनि नै हामी आत्मामा भएको जन्म जन्मको पाप भस्म भएर जान्छ, अरू कुनै उपाय छैन। आत्मा नै पतित, आत्मा नै पावन बन्छ। बाबाले सम्झाउनु भएको छ, पावन आत्माहरू हुन्छन् सत्युग त्रेतामा, फेरि रावण राज्यमा आत्मा पतित बन्छन्। सिँढीमा पनि सम्झाइएको छ, जो पावन थिए तिनै पतित बनेका छन्। 5000 वर्ष पहिला तिमी सबै आत्माहरू शान्तिधाममा पावन थियो, त्यसलाई भनिन्छ नै निर्वाण धाम। फेरि कलियुगमा पतित बन्छन्, तब चिल्लाउँछन्, हे पतित पावन आउनुहोस्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई जुन ज्ञान दिइरहेको छु पतितबाट पावन बन्ने, त्यो केवल मैले मात्रै दिन्छु, जुन प्राय लोप हुन्छ। बाबाले नै आएर सुनाउनुहुन्छ, यहाँ मनुष्यहरूले अथाह शास्त्र बनाएका छन्, सतयुगमा कुनै शास्त्र हुँदैन, त्यहाँ भक्ति मार्ग अलिकति पनि हुँदैन। जति पनि शास्त्रहरू छन् यी सबै मनुष्यहरूले बनाएका हुन्। आज भक्ति मार्गमा छ यी सबै कुरा। पनि बाबा भन्नुहुन्छ, सतयुगमा कुनै शास्त्र, भक्ति, पूजा पाठ केही पनि हुँदैन। अहिले बाबा भन्नुहुन्छ, तिमी मद्वारा नै पतितबाट पावन बन्न सक्छौ, पावन दुनियाँ अवश्य पनि बन्नु छ। मैले त आएर बच्चाहरूलाई नै राज्य सिकाउँछु। दैवी गुण पनि धारण गर्नु छ। रिसाउनु, रुनु यी सबै आसुरी स्वभाव हुन्।
पावन दुनियाँ त स्थापना हुनु नै छ, हुन्छ नै, र सबैमा दैवी गुण धारण हुनु छ। बाबाले सबैले राजयोग सिकाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ रिसाउनु, रुनु यी सबै आसुरी स्वभाव हुन्। बाबा भन्नुहुन्छ दुःख सुख, मान अपमान सबै बच्चाहरूले सहन गर्नु छ, नाजुकपना हुनु हुँदैन। म फलानु स्थानमा रहन सक्दिनँ, यो पनि नाजुकपना हो। यिनको स्वभाव यस्तो छ, यो यस्तो छ, उस्तो छ, यो केही पनि हुनु हुँदैन। मुखबाट सदैव फुल नै निस्कियोस्, काँडा निस्कनु हुँदैन। कति बच्चाहरूको मुखबाट काँडा निस्कन्छ। कसैसँग रिसाउनु पनि काँडा हो। बाबाले सबैलाई फुल बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैको पनि मुखबाट काँडा ननिस्कियोस्। बच्चाहरूको एक अर्कोमा धेरै बिमेल हुन्छ। देह अभिमान हुनुको कारण एक अर्काको कमजोरी हेर्दा स्वयंमा अनेक प्रकारका कमजोरीहरू हुन्छन्। त्यसैले फेरि सेवामा ढिलापन आउँछ। बाबाले जान्नुहुन्छ यो पनि ड्रामा अनुसार हुन्छ। सुधार पनि हुनु छ। सैनिकहरू जब लडाईँमा जान्छन् तब उनीहरूको कामै हो दुश्मनसँग लड्नु। बाढी आयो वा केही हंगामा भयो भने पनि सेनालाई नै बोलाउँछन्। फेरि सैनिकहरूले मजदुर आदिको काम पनि गर्न लाग्छन्। सरकारले सेनालाई आदेश दिन्छ, यो सारा माटो भर, यदि कोही आएन भने गोलीको मुखमा जानुपर्छ। सरकारको आदेश मान्नै पर्छ। बाबा भन्नुहुन्छ तिमी पनि सेवाको लागि बाँधिएका छौ। बाबाले जहाँ पनि सेवामा जान भन्नुहुन्छ तुरुन्तै हाजिर हुनुपर्छ। हामी सबै रुहानी सेवा, त्यसैले सेवाधारी, त्यसैले रुहानी सेना हो। त्यसैले बाबाको जो आदेश मिल्छ, आदेश आउँछ, तुरुन्त हाजिरको पाठ निभाएर बाबाको सेवामा जानु छ, किनकि हामी बाबाको सेवामा बाँधिएका छौँ। बाबाले जहाँ पनि सेवामा जान भन्नुहुन्छ तुरुन्तै हाजिर हुनुपर्छ। मानेनौ भने सेना भनिँदैन, ऊ फेरि दिलमा चढ्न सक्दैन। तिमी बाबाका सहयोगी हौ, सबैलाई सन्देश दिन। रुहानी सेवा, जो बाबाको आदेश मान्दैन भने उसलाई सेना भन्न सकिँदैन र बाबाको दिलमा चढ्न सक्दैन। त्यसैले सधैँ हाजिरको पाठलाई हामीले पक्का गर्नु छ, सबैलाई बाबाको सन्देश पुर्याउनु छ। अब सम्झ, कहीँ ठुलो म्युजियम खुलेको छ भन्छन्, 10 माइल टाढा छ, सेवामा त जानु पर्यो नि, खर्चको ख्याल कहाँ गर्नु छ र? सर्वोच्च सरकार बेहदका बाबाको आदेश हो, हैन? सर्वोच्च सरकार बेहद बाबाको आदेश हो, त्यसमा कुनै पनि ख्याल चलाउनु छैन। बाबाको आदेश त आदेश। जहाँ जसको दायाँ हात फेरि धर्मराज छ। सर्वोच्च सरकार जो बेहद बाबा हुनुहुन्छ, उहाँको आदेश जब हामी मान्दैनौँ त फेरि उहाँको दायाँ हातमा फेरि के छ? धर्मराज। उहाँको श्रीमतमा नचलेमा फेरि गिर्छन्। श्रीमत भन्छ आफ्ना आँखालाई पवित्र बनाऊ, काममाथि विजय प्राप्त गर्ने हिम्मत राख्नुपर्छ। बाबाको हुकुम हो, यदि हामीले मानेनौँ भने एकदम चकनाचुर हुन्छौँ। सर्वोच्च सरकार बाबाको आदेश हो। बेहद बाबाले हामीलाई आदेश दिनुहुन्छ, हुकुम दिनुहुन्छ र मान्दैनौँ भने एकदम चकनाचुर हुन्छौँ। 21 जन्मको राजाईको घाटा पर्छ। बाबा भन्नुहुन्छ मलाई बच्चाहरूले बाहेक त कसैले कहिले चिन्न सक्दैन। कल्प पहिलाकाहरू नै बिस्तारै बिस्तारै निस्कन्छन्।
यी हुन् बिल्कुलै नयाँ कुरा। यो हो गीताको युग, तर शास्त्रहरूमा यो सङ्गम युगको वर्णन छैन। गीतालाई नै द्वापरमा पुर्याएका छन्। तर जब राजयोग सिकाइयो तब अवश्य सङ्गम हुनुपर्छ नि। तर कसैको बुद्धिमा यी कुरा छैन, सङ्गम युगको गायन छैन। जब बाबाले आएर सबैलाई राजयोग सिकाइरहनु भएको छ भने अवश्य यसको त गायन हुनुपर्ने, तर शास्त्रमा यो कुराको गायन छैन। अहिले तिमीलाई ज्ञानको नशा चढेको छ। मनुष्यहरूलाई छ भक्ति मार्गको नशा। भन्छन् भगवान नै आए पनि भक्ति छोड्दैन। यो उत्थान र पतनको सिँढी धेरै राम्रो छ, तैपनि मनुष्यका आँखा खुल्दैनन्। मायाको नशामा एकदम चकनाचुर भएका छन्। ज्ञानको नशा धेरै पछि मात्रै चढ्छ। पहिला त दैवी गुण चाहिन्छ। बाबाको कुनै पनि आदेश भयो भने त्यसमा आनाकानी गर्नु हुँदैन। यो मैले गर्न सक्दिनँ, यसलाई भनिन्छ अवज्ञाकारी। श्रीमत मिल्छ, यसो यसो गर्नुपर्छ, बुझ्नुपर्छ। शिव बाबाको श्रेष्ठ मत हो। उहाँ हुनुहुन्छ सद्गति दाता। दाताले कहिले उल्टो मत दिनुहुन्न। बाबा भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। यिनी भन्दा पनि हेर लक्ष्मी उच्च हुन्छन्। गायन पनि छ, स्त्रीलाई अगाडि राखिन्छ। पहिला लक्ष्मी अनि नारायण, यथा राजा रानी तथा प्रजा हुन्छ। तिमी पनि त्यस्तै श्रेष्ठ बन्नु छ। यति बेला त सारा दुनियाँमा रावण राज्य छ। सबैले भन्छन् राम राज्य चाहियो। अहिले हो सङ्गम। जब यी लक्ष्मी नारायणको राज्य थियो तब रावण राज्य थिएन। फेरि परिवर्तन कसरी हुन्छ यो कसैले जान्दैनन्। सबै घोर अन्धकारमा छन्, सम्झन्छन् कलियुग त अहिले सानो बच्चा छ, बामे सरिरहेको छ। त्यसैले मनुष्य अझै सुतेर निदाएका छन्। मनुष्यहरूलाई त यो भ्रम भइरहेको छ, कलियुग त अहिले सानो बच्चा छ, बामे सर्दैछ र सबै अज्ञानको निन्द्रामा सुतिरहेको छ। यो रुहानी ज्ञान रुहानी बाबाले नै आत्माहरूलाई दिनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। कृष्णलाई रुहानी पिता भनिँदैन। उनले यसो भन्दैनन्, हे प्यारा रुहानी बच्चाहरू, यो पनि लेख्नुपर्छ। रुहानी ज्ञानको सागर बाबाले आध्यात्मिक ज्ञान रुहानी बच्चाहरूलाई दिनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, दुनियाँमा सबै मनुष्यहरू छन् देह अभिमानी। म आत्मा हुँ यो कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, कसैको आत्मा पनि लीन हुँदैन। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ दशैं दीपावली के हो। मनुष्यले त जसको पनि पूजा आदि गर्छन् त्यो सबै हो अन्धविश्वास, जसलाई खेलौनाको पूजा भनिन्छ, पत्थर पूजा भनिन्छ। दशहरा मनाइन्छ, दीपावली मनाइन्छ, यी सबैको रहस्यले बाबाले आएर सम्झाउँदै हुनुहुन्छ। बाबाले सबैलाई योगको अभ्यास गराउँदै हुनुहुन्छ, राजयोग सिकाउँदै हुनुहुन्छ। जुन राज्यको बल शक्तिद्वारा हामी हरेक आत्माभित्र भएका आसुरी स्वभाव संस्कारमाथि विजय प्राप्त गर्न सक्छौँ र विजयको निशानीको रूपमा विजय दशमी मनाइन्छ। र दीपावली भनेको सबैको आत्माको ज्योति हामीले जगाउनु छ। र आज सङ्गम युगमा नि ज्ञान योगको बलद्वारा नै हामीले आफ्नो आत्माको ज्योतिलाई जगाउन सक्छौँ, बाल्न सक्छौँ। अहिले तिमी पारस बुद्धि बन्छौ, त्यसैले पत्थरको पूजा गर्न सक्दैन। मूर्तिका अगाडि गएर शिर निहुर्याउँछन्, केही पनि बुझ्दैनन्, भन्छन् पनि ज्ञान भक्ति र वैराग्य। ज्ञान आधा कल्प चल्यो, फेरि भक्ति सुरु भयो। अहिले तिमीलाई ज्ञान मिल्छ, त्यसैले भक्तिबाट वैराग्य आउँछ।
यो दुनियाँ नै परिवर्तन हुन्छ। कलियुगमा भक्ति हुन्छ, सतयुगमा भक्ति हुँदैन। त्यहाँ हुन्छन् नै पूज्य। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले किन शिर निहुराउँछौ? आधा कल्प तिमीले शिर झुकायो, पैसा पनि गमायो, केही पनि मिलेन। मायाले एकदम शिर मोडिदिएको छ, कंगाल बनाइदिएको छ। फेरि बाबा आएर सबैको शिर ठिक बनाइदिनुहुन्छ। आधा कल्पदेखि मायाले सबैलाई मोडिदियो, पुरा शिर मोडिदिएको थियो। सबै कुरा भयो हैन, धन गुम्यो, सबै कुरा गयो, समय गयो, सबै चिज हरायो, तर केही पनि मिलेन। र आज बाबाले आएर सबैलाई ठिक बनाउँदै हुनुहुन्छ। अहिले बिस्तारै बिस्तारै केही युरोपियनहरूले पनि बुझेका छन्। बाबाले सम्झाउनुहुन्छ, यी भारतवासीहरू त बिल्कुलै तमोगुणी बनेका छन्, ती अरू धर्मकाहरू फेरि पनि पछि आउँछन्, त्यसैले सुख पनि थोरै दुःख पनि थोरै मिल्छ। भारतवासीलाई सुख धेरै मिल्छ भने दुःख पनि धेरै हुन्छ। सुरुमै कति धनवान एकदम विश्वको मालिक हुन्छन्, अरू धर्मका पहिला कहाँ धनवान हुन्छन् र पछि वृद्धि हुँदा हुँदा अहिले आएर धनवान भएका छन्। अहिले फेरि सबैभन्दा भिखारी पनि भारतवर्ष नै बनेको छ, अन्धश्रद्धालु पनि भारतवर्ष नै छ। यस्तो ड्रामा पनि बनेको छ। बाबा भन्नुहुन्छ, मैले जेलाई स्वर्ग बनाए त्यो नर्क बनेको छ। मनुष्यहरू बाँदर बुद्धिका बनेका छन्, उनीहरूलाई म आएर मन्दिर लायक बनाउँछु। आज बाबाले सबैलाई मन्दिर लायक बनाउनको लागि पढाउँदै हुनुहुन्छ, राजयोग सिकाउँदै हुनुहुन्छ। र एक बाबामा नि त्यो शक्ति छ, त्यो ज्ञान छ, जुन ज्ञानद्वारा हामी मन्दिर लायक बन्न सक्छौँ। विकार धेरै कडा हुन्छ, क्रोध कति छ, तिमीहरूमा थोरै पनि क्रोध हुनु हुँदैन। हैन, देवी देवता बन्ने पढाइ जो पढिरहेका छ, लक्ष्य धेरै श्रेष्ठ छ, उच्च छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, तिमीहरूमा थोरै पनि क्रोध हुनु हुँदैन, बिल्कुलै मिठो, शान्त, अति मिठो बन। यो पनि जानेका छौ, करोडौँमा कोही निस्कन्छन् राजाई पद पाउनेहरू। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई नरबाट नारायण बनाउन। त्यसमा पनि मुख्य 8 रत्नको गायन गरिन्छ। 8 रत्नहरूको बीचमा हुनुहुन्छ बाबा। आठुन सम्मान सहित पास हुनेहरू, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। देह अभिमानलाई तोड्न धेरै मेहनत लाग्छ। देहको भान बिल्कुलै निस्कियोस्। देहको भानलाई तोड्न धेरै मेहनत लाग्छ। बाबा भन्नुहुन्छ, देहको भान बिल्कुलै निकाल्नु छ, केही पनि देहको भान नरहोस्। कोही कोही जो पक्का ब्रह्म ज्ञानी हुन्छन् उनीहरू पनि यस्तै हुन्छन्, बसी बसी देहको त्याग गरिदिन्छन्, बसी बसी यसरी शरीर छोड्छन्। वायुमण्डल एकदम शान्त हुन्छ र खास गरी प्रभातको शुद्ध समयमा शरीर छोड्छन्। रातमा मनुष्य धेरै विकारमा गिर्छन्। बिहान स्नान आदि गरेर भगवान भगवान भन्न थाल्छन्, पूजा गर्छन्। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ। प्रदर्शनी आदिमा पनि सबैभन्दा पहिला तिमीले अल्फको परिचय देऊ। बाबा भन्नुहुन्छ, बच्चालाई अनेक तरिकाले बच्चालाई सम्झाइरहनुहुन्छ बाबाले। त बाबा भन्नुहुन्छ, प्रदर्शनीमा जब बाबाको सन्देश दिनु छ, हरेकलाई सम्झाउनु छ, त सुरुमा बाबाको परिचय दिने। पहिला अल्फा, त्यस पछाडि वे। बाबा त निराकार हुनुहुन्छ। बाबा रचयिता नि बसेर रचनाको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ।
उहाँ बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर। बाबाको परिचय दिने, त्यस पछाडि वर्षाको, त्यस पछाडि जो बाबाले ज्ञान दिनुहुन्छ सृष्टिको आदि मध्य अन्त्यको, त्यस पछाडि बाबाले जब याद गर्दै जान्छौँ, त्यो अभ्यास बन्दै जान्छ, त प्राप्ति हामीलाई मिल्दै जान्छ। देहको सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। बाबाको परिचय तिमीले दिएपछि फेरि कसैको हिम्मत हुँदैन प्रश्न उत्तर गर्ने। पहिला बाबामा निश्चय पक्का होस् अनि भन, 84 जन्म यसरी लिइन्छ। चक्रलाई जान्यौ, बाबालाई जान्यौ, तब कुनै प्रश्न उठ्दैन। बाबाको परिचय नदिई तिमीले अरू कुरा गर्छौ भने त्यसमा तिम्रो समय धेरै खेर जान्छ। सुरुमा बाबामा जब निश्चय हुन्छ, बाबालाई जब जान्दछौँ, चक्रको ज्ञानमा जब निश्चय हुन्छ, बाबालाई जानिसके पछाडि अरू प्रश्नहरू त्यसमा आउँदैन। त्यसैले बाबाको सुरुमा निश्चय गराउनुपर्छ, होइन भने समय धेरै खेर जान्छ। गला नै सुक्छ। सबैभन्दा पहिला कुरा अल्फाको बारेमा बताऊ, अरू कुरा गरेर कहाँ बुझ्न सक्छन्। बिल्कुलै साधारण रीतिले बसेर बिस्तारै सम्झाउनुपर्छ। जो देही अभिमानी छ उसैले राम्ररी सम्झाउन सक्छ। ठुला ठुला म्युजियममा राम्रा राम्रा सम्झाउनेहरूले मद्दत दिनुपर्छ। थोरै दिन आफ्नो सेवा केन्द्र छोडेर मद्दत दिन जानुपर्छ। पछि सेवा केन्द्र सम्हाल्न कसैलाई राखिदेऊ। बाबाको जब सेवाको लागि कहीँ पनि आवश्यकता पर्छ, म्युजियम होस् कहीँ होस्, बाबा हुन्छ मद्दतको लागि त्यहाँ जानु पर्दछ। सेवा केन्द्र सम्हाल्नको लागि कसैलाई राखेर, यदि गद्दी सम्हाल्न लायक कसैलाई आफू समान बनाएको छैन भने बाबाले सम्झनुहुन्छ केही कामको छैन, सेवा गरेको छैन। बाबालाई लेख्छन् सेवा छोडेर कसरी जाउँ। अरे बाबाले हुकुम दिनुहुन्छ फलानु ठाउँमा प्रदर्शनी छ, सेवामा जाऊ। यदि गद्दी लायक कसैलाई बनाएको छैन भने तिमी के कामको? बाबाले हुकुम गर्नुभयो तुरुन्तै दौडनु पर्छ। हैन, बाबाको जब आदेश आउँछ, हुकुम आउँछ त तुरुन्त दौडनु छ। हैन, जसरी हुन्छ त्यसलाई मिलाएर आफूले जानु छ। महारथी ब्राह्मणी तिनलाई भनिन्छ। अरू त सबै हुन् घोडे सवार सिपाही। सबैले सेवामा मद्दत दिनु छ। यति वर्षसम्म तिमीले कसैलाई आफू समान बनाएनौ भने के गरिरहेका थियौ? यति समयमा सन्देश वाहक बनाएका छैनौ जसले सेवा केन्द्र सम्हालुन्। कस्ता कस्ता मनुष्य आउँछन् जोसँग कुरा गर्ने अक्कल पनि चाहिन्छ। मुरली पनि अवश्य दिनहुँ पढ्नु छ अथवा सुन्नु छ। मुरली पढेनौ अर्थात् गैल भयो। बाबाले यति धेरै श्रेष्ठ ज्ञान हामीलाई हरेक दिन दिनुहुन्छ र बाबाको मुरली हरेक दिन पढ्नु छ, सुन्नु छ र मुरली सुन्दैनौ त मिस भयो। हैन, धेरै कमाइलाई हामीले मिस गर्छौँ। तिमी बच्चाहरूले सारा विश्वमा घेराउ हाल्नु छ। तिमीले सारा विश्वको सेवा गर्छौ। पति दुनियाँलाई पावन बनाउनु यही घेराउ हाल्नु हो। सबैलाई मुक्ति जीवन मुक्ति धामको मार्ग बताउनु छ, दुःखबाट छुटाउनु छ। सबैमा हैन बाबाको सन्देश पुर्याउनु छ। सबैलाई पतितबाट पावन बन्ने यो अविनाशी ज्ञान पुर्याउनु छ र सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताउनु छ। दुःखबाट सबैलाई मुक्त गराउनु छ। र यसको लागि जब हामी बाबाको हुकुमको हाजिरको पाठ निभाउँछौँ, हर आज्ञालाई पालन गर्दै जान्छौँ भने हामी सफल हुन सक्छौँ, बाबाको सहयोगी बन्न सक्छौँ, दिलमा रहन सक्छौँ।
अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, धेरै मिठो, शान्त र मिठो स्वभावको बन्नु छ। धेरै मिठो, शान्त र मिठो स्वभावको बन्नु छ। कहिले पनि क्रोध गर्नु हुँदैन। आफ्नो आँखालाई धेरै धेरै शुद्ध बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ, कहिल्यै पनि क्रोध गर्नु छैन र आफ्नो आँखालाई धेरै धेरै सम्हाल राख्नु छ। कुनै पनि नराम्रो कुरालाई देखेर पनि अनदेखा गर्नु छ, सम्हाल्नु छ। सबैमा हाम्रो शुद्ध भावना रहन्छ, आत्मिक भावना रहन्छ, आत्मिक दृष्टिकोण रहन्छ भने हामीले आफूलाई सम्हाल गर्न सक्छौँ। त्यसैले कुनै पनि चिजमा आँखा नजाओस्। 2 नम्बरमा छ, बाबाले जे हुकुम दिनुहुन्छ त्यसलाई तुरुन्त मान्नुपर्छ। सर्वोच्च सरकारले, रुहानी बाबाले जो हामीलाई हुकुम दिनुहुन्छ तुरुन्त मान्नु छ, किनकि बाबाको साथमा को हुनुहुन्छ? धर्मराज पनि हुनुहुन्छ। सारा विश्वलाई पतितबाट पावन बनाउने सेवा गर्नु छ, अर्थात् घेराउ हाल्नु छ। सारा विश्वलाई पतितबाट पावन बनाउने सेवा गर्नु छ, दुःखबाट मुक्त गर्ने सेवा गर्नु छ, घेराउ हाल्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ। वरदान छ, आफ्नो महत्व र कर्तव्यलाई जान्ने सदा जागती ज्योति भव। आफ्नो महत्व र कर्तव्यलाई जान्ने सदा जागती ज्योति भव। विस्तार छ, तिमी बच्चाहरू जगतका ज्योति हो। तिम्रो परिवर्तनबाट विश्वको परिवर्तन हुनु छ। त्यसैले बितेकोलाई बित्यो भने सम्झेर आफ्नो महत्व वा कर्तव्यलाई जानेर सदा जागती ज्योति बन। बाबा वरदान दिँदै हुनुहुन्छ, तिमी सबै बच्चाहरू जगको ज्योति हो। सबैलाई आफू जागेर सबैलाई जगाउनु छ, सबैलाई परिवर्तन गराउनु छ। र बाबा भन्नुहुन्छ, बितेका हरेक कुराहरूलाई बिन्दी लगाएर आफ्नो महत्व के छ र मेरो कर्तव्य के हो र बाबाले मलाई कस्तो कर्तव्य दिनुभएको छ, यसलाई सधैँ स्मृतिमा राखेर जागती ज्योति बन्नुहोस्। तिमीले सेकेन्डमा सो परिवर्तनबाट विश्व परिवर्तन गर्न सक्छौ। केवल अभ्यास गर। भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्टेज। जसरी तिम्रो रचना कछुवाले सेकेन्डमा सबै अङ्ग समेट्छन्, त्यस्तै तिमी मास्टर रचयिताले समेट्ने शक्तिको आधारबाट सेकेन्डमा सबै सङ्कल्पलाई समाहित गरेर एक सङ्कल्पमा स्थित हो। बाबा भन्दै हुनुहुन्छ, सो परिवर्तनबाट नै सेकेन्डमा विश्व परिवर्तन गर्नेवाला आत्मा हो। त्यसैले अभ्यास गर्नु छ। सेकेन्डमा हामी कर्ममा छौँ, कर्मयोगी बनिरहेका छौँ र फेरि तुरुन्त हामी कर्मातीत स्टेजमा आफूलाई पुर्याउन सक्नु छ। जसरी कछुवाले आफ्ना सेकेन्डमा अङ्गहरूलाई समेट्न सक्छ, त्यसै गरी बाबाबाट त्यो शक्ति हरेकमा मिलिरहेको छ, समेट्ने शक्ति, र हरेक सङ्कल्पहरूलाई सेकेन्डमा समेटेर एक सङ्कल्पमा जब हामी स्थित हुन सक्छौँ भने नि हामी आफ्नो परिवर्तनद्वारा विश्वलाई परिवर्तन गर्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, लवलीन स्थितिको अनुभव गर्नको लागि स्मृति विस्मृतिको युद्ध समाप्त गर। बाबासँग सदा लवलीन स्थितिको अनुभव गर्नको लागि र स्मृति गर्ने र कहिले फेरि विस्मृतिमा आउने यो खेललाई समाप्त गर्नु छ, यो युद्धलाई समाप्त गर्नु छ। र सदा हामी स्मृतिमा रहिरहन्छौँ, कम्बाइन्ड रहिरहन्छ र सदैव स्मृति रहिरहन्छ भने हामी सदा लवलीन स्थितिको अनुभव गर्न सक्छौँ। ओम शान्ति।